बलात्कार आरोपमा पक्राउ परेका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामिछानेलाई म्याद थपका लागि प्रहरीले सोमबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यो सँगै लामिछानेलाई जिल्ला सरकारी वकिलको उपस्थितिमा प्रहरीले बयान लिन सुरु गरेको छ। म्याद थपपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले प्रहरी हिरासतमा रहेका लामिछानेले आफू विरुद्ध बलात्कारको आरोप लगाएकी किशोरी नाबालिग नभएको दावी गरेको बताउनुभयो। लामिछानेले जाहेरवालाकै आग्रहमा भेटेको र उनी नाबालिग नभएको बताएको घिमिरेले बताउनुभयो। जाहेरवालाले म 19 वर्षको भएँ भनेर इजलास समक्ष भनेको वकिल घिमिरेले जानकारी दिनुभयो। त्यस्तै इजलासमा सन्दीपले आफ्नो गोपनीयता भङ्ग भएको भन्दै त्यसको कानुनी उपचारबारे चासो राखेको वकिल घिमिरेले जानकारी दिनुभयो। जवाफमा न्यायाधीशले मुद्दाका सुनवाईका क्रममा यो विषय उठाउन सुझाएको उहाँको भनाइ छ।
श्रीमान 1:15 बजेतिर श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा के छ तपाईँको आफ्नो केही भनाइ छ भनेर सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलावार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र।
त्यस्तै अर्का अधिवक्ता सुधा रिजालले सन्दीपलाई फसाउनकै लागि नाबालिका देखिने गरी जन्मदर्ता बनाएको दावी गर्नुभएको छ। जाहेरवालाको दुईवटा जन्मदर्ता भेटिएको भन्दै उहाँले अहिलेको जन्मदर्तामा जाहेरवाला नाबालिग नरहेकाले सन्दीपलाई फसाउन खोज्नेले जाहेरवालालाई परिचालन गरेको आशंका गरिएको उहाँको भनाइ छ।
पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ। त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आजको यो क्रममा चाहिँ जस्ट कुन लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत कागजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले बोर्डिङको क्रममा चाहिँ जुन उहाँले ढाडेर आफ्नो उमेर घटाएर उहाँ त्यो जन्मदर्ता बनाउनुहुन्छ, त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ। र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि के भयो, अहिलेको जन्मदर्तामा चाहिँ उहाँ चाहिँ म्याच्योर छ। पहिलाको जन्मदर्ता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफ्नो नाबालिका बनाउनु भएको थियो, अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न। पछिल्लोमा लगायत कागजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र
पक्राउपछि आरोपितलाई अदालतबाट थुनामा राख्ने अनुमति लिएपछि बयान प्रक्रिया अघि बढाउनु पर्नेमा दशैं बिदा परेकाले अदालत पनि बन्द भएकाले आज मात्र अदालतमा उपस्थित गराइएको थियो। लामिछानेलाई गत बिहिबार असोज 20 गते प्रहरीले पक्राउ गरेको थियो। लामिछानेमाथि गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ।